पहिलो राजाहरूको पुस्तकबाट लिएको पाठ, पहिलो राजा 19 अध्यायको 1 देखि 21 सम्म। जब अहाबले इजाबेललाई एलियाले गरेका सबै कार्यहरूको साथै कसरी उनले सबै भविष्यवक्ताहरूलाई काटेर मारे त्यो बताए, इजाबेलले एउटा दूतलाई एलिया कहाँ यसो भनी पठाए, देवताहरूले मलाई यस्तै ल्याउन अनि अझ बढ्ता पनि यदि भोलिको यही समयसम्म मैले तिम्रो जीवन पनि उनीहरूको झैँ पारिनँ भने। तब उनी डराए अनि प्राण बचाउनलाई भागे। उनी यहुदाको एक नगर बेरसेबामा आइपुगे, जहाँ उनले आफ्नो नोकरलाई छोडे। उनी स्वयं उजाड स्थानको एक दिने यात्रामा गए अनि एक छायादार झाडीमुनि बसे अनि मृत्यु पाउनलाई यसरी प्रार्थना गरे, बस, काफी भयो। हेर्नुहोस् प्रभु, अब मेरो प्राण लिनुहोस्, कारण म आफ्ना पुर्खाहरूभन्दा राम्रो छुइनँ। तब उनी ढल्केर निदाए। तब हेर, एक स्वर्गदूतले उनलाई झकझकाएर भने, उठ अनि खाऊ। उनले चारैतिर हेरे अनि आफ्नो शिरछेउ तातो पत्थरमा सेकिएको केक र एक खरा पानी रहेछ। उनले खाए, पिए अनि फेरि ढल्के। तर प्रभुको दूत दोस्रो पल्टलाई आई उनलाई झकझकाएर भने, उठ अनि खाऊ, नत्र तिम्रो निम्ति यात्रा धेरै लामो हुनेछ। तसर्थ उनले उठेर खाए अनि पिए अनि त्यसै खातको शक्तिले 40 दिन 40 रात हिँडे, जबसम्म परमेश्वरको पर्वत होरेबमा आइपुगेनन्। त्यहाँ उनले एक गुफामा पसेर रात बिताए। तब प्रभुको वचन उनी कहाँ आयो यसो भन्दै, तिमी यहाँ के गरिरहेछौ एलिया? उनले जवाफ दिए, विश्वमण्डलको प्रभुप्रति मेरो ठूलो उत्साह छ, कारण इजरायलका मानिसहरूले तपाईँको व्यवस्था त्यागेका छन्, तपाईँका वेदीहरू भत्काएका छन् अनि तपाईँका प्रवक्ताहरूलाई तरवारले काटेर मारेका छन्। अनि म केवल म मात्र बाँचेको छु अनि तिनीहरू अहिले मेरो ज्यान लिन खोजिरहेका छन्। तब उनलाई भनियो, बाहिर जाऊ अनि पर्वतमा प्रभु समक्ष उभ। अनि हेर, प्रभु त्यसै बेला त्यहीँबाट जानुहुँदै थियो। एउटा प्रचण्ड अनि गतिलो हुरीले प्रभु अघि अघि गएर पर्वत फटायो अनि चट्टानहरूलाई टुक्रा टुक्रा पारिदियो। तर प्रभु त्यस हुरीमा हुनुहुन्नथ्यो। अनि हुरीपछि एक भूकम्प पनि आयो, तर प्रभु भूकम्पमा पनि हुनुहुन्नथ्यो। भूकम्पपछि आगो आयो, तर प्रभु आगोमा हुनुहुन्नथ्यो। अनि आगोपछि मन्द र मधुर ध्वनि आयो। जब एलियाले यो सुने, उनले ओढ्नी लिएर आफ्नो अनुहार छोपेर बाहिर निक्ले अनि गुफाको प्रवेशमा उभे। हेर, एउटा आवाज उनी कहाँ आयो, तिमी चाहिँ यहाँ के गरिरहेछौ एलिया? उनले जवाफ दिए, विश्वमण्डलको प्रभुप्रति मेरो ठूलो उत्साह छ, कारण इजरायलका मानिसहरूले तपाईँको व्यवस्था त्यागेका छन्, तपाईँका वेदीहरू भत्काएका छन् अनि तपाईँका प्रवक्ताहरूलाई तरवारले काटेर मारेका छन्। म केवल म मात्र बाँचेको छु अनि तिनीहरू अहिले मेरो ज्यान लिन खोजिरहेछन्। प्रभुले उनलाई भन्नुभयो, जाऊ, त्यही बाटो भई फर्केर दमिश्कको उजाड स्थानतर्फ लाग। जब तिमी पुग्छौ, तिमीले हाजाएललाई अरामको राजा अभिषेक गर्नेछौ अनि निम्सीको पुत्र येहूलाई इजरायलको राजा अभिषेक गर्नेछौ अनि आबेल महोलाका साफटको पुत्र एलिसालाई आफ्नो बदलीमा प्रवक्ता अभिषेक गर्नेछौ। हजाएलको तरवारबाट उम्कने जातिलाई येहूले मार्नेछन्, येहूको तरवारबाट उम्कने जातिलाई एलिसाले मार्नेछन्। तर म इजरायलमा 7,000लाई छोडिदिने छु, बाउलगी नटेकेका घुँडाहरू जति सबैले अनि उसलाई नचुमेका मुखहरूलाई। पछि उनी त्यहाँबाट हिँडे अनि साफटको पुत्र एलिसालाई भेटे, जब 12 जोडी गोरुहरू खेत जोत्दै थियो अनि आफू चाहिँ बारवा जोडीसित थियो। एलियाले उसको छेउबाट पार हुँदा आफ्नो अलखा उसमाथि हालिदिए। एलिसा गोरुहरू छोडेर एलियापछि कधौपनी भयो। मलाई आफ्ना मातापितालाई चुम्न दिनुहोस्, त्यसपछि म तपाईँको पछि लाग्नेछु। अनि उनले उसलाई भने, जाऊ, फर्केर जाऊ, मैले तिमीलाई के गरेको छु र? एलिसा फर्किगयो अनि आफ्नो एक जोडी गोरु लिएर वध गरियो। तिनीहरूको धुरा जलाएर उसले मासु पकायो अनि मानिसहरूलाई खानु दियो। त्यसपछि ऊ उठेर एलिया पछि लाग्यो अनि उनको सेवक बन्यो।
पहिलो राजाहरूको पुस्तकबाट लिएको पाठ, पहिलो राजा 20 अध्यायको 1 देखि 43 सम्म। अरामको राजा बेनहददले आफ्नो सारा फौज एकत्रित गरे, 32 राजाहरू र तिनका घोडाहरू र रथहरू, अनि सामरिया विरुद्ध घेरा हाल्न र त्यसमा कब्जा जमाउनलाई आक्रमण गरे। तिनले इजरायलको राजा अहाबकहाँ यसो भनी दूतहरू पठाए, बेनहदद यसो भन्नुहुन्छ, तिम्रो चाँदी र सुन मेरा हुन् अनि तिम्रा पत्नीहरू र पुत्रहरू मेरै हुन्। इजरायलको राजाले जवाफ दिए, तपाईले आज्ञा दिए अनुसार मेरो मालिक अनि राजा म तपाईँको हुँ अनि मेरो सर्वस्व तपाईँकै हुन्। दूतहरूले फेरि आएर भने, बेनहदद यसो भन्नुहुन्छ, मैले तिमीलाई यसो भनी पठाएका थिएँ, तिम्रा चाँदी र सुन, तिम्रा पत्नी र पुत्रहरू म कहाँ पठाऊ। तर भोलि म यही समयमा मेरा नोकरहरू पठाएर तिम्रो र तिम्रा नोकरहरूका घरहरू लुट्न लगाउँछु। अनि तिनीहरूले जे जति मन पराउनेछ सो उठाएर लानेछन्। इजरायलको राजाले भूमिका सारा वरिष्ठजनलाई बोलाएर भने, तिमीहरू देख्दैछौ कि यो मान्छेले निहु खोज्दैछ। उसले मबाट मेरा पत्नीहरू र सन्तानहरू माग्दैछ। यद्यपि उसले चाँदी र सुन माग्दा मलाई नाइ भनिन। सबै वरिष्ठजन र मानिसहरूले तिनलाई भने, केही वास्तै नगर्नुहोस्, तपाईँले मन्जुरी नदिनुहोस्। तसर्थ उनले बेनहददका दूतहरूलाई यो खबर दिए, मेरो मालिक राजालाई भनिदेऊ, तपाईँले पहिलोपल्ट माग्नुभए जति दिनलाई म तयार छु, तर यो कुरा चाहिँ म गर्न सक्दिनँ। अनि दूतहरू सो जवाफ लिएर फर्के। तर बेनहददले उसलाई खबर दिनलाई पठायो, देवताहरूले मलाई कष्ट दिउन्, कठोरभन्दा कठोर कष्ट दिउन्, यदि सामरिया जमेको काफी धुलोबाट मेरो प्रत्येक अनुयायीहरूलाई एक मुठी दिन नसके। तर इजरायलको राजाले यो जवाफ दिए, तिनलाई भनिदेऊ, कवच लगाउने व्यक्तिले यस्तो सेखी गर्न हुँदैन, तर कवच उतारेका व्यक्तिले मात्र। जब बेनहददले यो खबर सुने, तिनी राजाहरूसित सामियामुनि पिउँदै थिए। आफ्ना नोकरहरूलाई भने, लाम लाग। अनि तिनीहरू सहर विरुद्ध लामहरूमा लागे। त्यसै बेला एक प्रवक्ताले इजरायलका राजा अहाबकहाँ आएर भने, प्रभु यसो भन्नुहुन्छ, के तिमीले त्यो विशाल सेना देख्यौ? आज नै म त्यसलाई तिम्रो हातमा सुम्पिनेछु अनि तिमी जान्नेछौ कि म नै प्रभु हुँ। अहाबले सोधे, कसद्वारा? उनले भने, प्रभु यसो भन्नुहुन्छ, प्रान्तपालका जवान मानिसहरूद्वारा। तब अहाबले सोधे, कसले युद्ध सुरु गर्नेछ? प्रवक्ताले भने, तिमीले। तसर्थ अहाबले प्रान्तपालका ती जवान मानिसहरूको गिन्ती गरे। तिनीहरू जम्मा 232 जना थिए। तिनीहरूपछि उनले इजरायलका सारा मानिसहरू भेला गरे। उनीहरू जम्मा 7,000 थिए। तिनीहरू मध्यान्तमा बाहिर निक्ले, जब बेनहदद र तिनका सहयोगी 32 राजाहरू सामियानामा मदिरा पिएर मदहोस बनेका थिए। प्रान्तपालका ती जवान मानिसहरू सबभन्दा पहिलो बाहिर निस्के। बेनहददलाई यो सूचना दियो, केही मानिसहरू सामरियाबाट बाहिर निस्किएका छन्। तिनले भने, यदि तिनीहरू शान्तिको निम्ति आए जिउँदै पक्र, यदि युद्धलाई हो भने पनि जिउँदै पक्र। तसर्थ तिनीहरू सहरबाट निस्के। प्रान्तपालहरूका रक्षक दलहरू र तिनीहरूपछि एक सेना, अनि प्रत्येकले आफ्नो मान्छेलाई मारियो। सबै अरामीहरू भागे। इजरायलीहरूले तिनीहरूलाई खेदे र अरामको राजा बेनहदद घोडा चढेर उम्के। इजरायलको राजाले लडेर आई घोडाहरू र रथहरूमा कब्जा गरे अनि अरामलाई एउटा भारी पराजय दिए। प्रवक्ताले राजा कहाँ आएर भने, अब दरिलो हुने अनि हामीले अब के गर्नुपर्छ सो राम्ररी सोच्न समय आयो, कारण आउँदो वसन्तमा अरामको राजाले फेरि तिमीमाथि आक्रमण गर्नेछ। अरामको मन्त्रीहरूले यो सल्लाह दिए, उनीहरूका देवताहरू पर्वतहरूका देवताहरू हुन्, त्यसैकारण उनीहरू हामीमाथि भारी परे। उनीहरू विरुद्ध हामीले समतलमा युद्ध गर्यौँ।
भने हामीले उनीहरूलाई साँच्चै जित्नेछौँ। यसो गर्नुहोस्। यी सब राजाहरूलाई यिनीहरूको पदबाट हटाएर सेनाध्यक्षहरूलाई ती पदमा राख्नुहोस्। तपाईले चाहिँ तपाईलाई छोडेर भागेका सेना समान सेना भेला गर्नुहोस् अनि अघि जति नै घोडाहरू र रथहरू पनि। तब हामीले उनीहरूसित समतलमा युद्ध गर्यौँ भने हामी साँच्चै उनीहरूलाई जित्नेछौँ। तिनले तिनीहरूको सल्लाह मानेर त्यसै अनुसार कार्य गरे। वसन्तमा बेनहददले अरामीहरू भेला गरे अनि इजरायलसित युद्ध गर्न माथि अफेकमा उक्ले। इजरायलीहरूलाई पनि भेला गराइयो अनि खाद्यान्नको प्रबन्ध गराइयो। तब उनीहरू तिनीहरूलाई भेट्न अघि बढे। इजरायलीहरूले तिनीहरूको सामु शिविर हाले, बाख्राको दुई बथानहरू समान, जबकि अरामीहरूले हात ढाकेका थिए। परमेश्वर भक्तले इजरायलको राजा कहाँ गएर भने, प्रभु यसो भन्नुहुन्छ, अरामीहरूले भनेको हुनाले कि प्रभु पर्वतहरूका देवता हुन् अनि समतलका देवता होइनन्, म त्यो विशाल सेना डल्लै तिम्रो हातमा सुम्पिदिनेछु अनि तिमी जान्नेछौ कि म नै प्रभु हुँ। तिनीहरू एकअर्काको सामु 7 दिनसम्म शिविरमा बसे। सातौँ दिनमा युद्ध छेडियो अनि इजरायलीहरूले अरामी सेनाका 1,00,000 पैदल सैनिकहरूलाई एक दिनमा काटेर मारे, तर रहेका जति अफेक सहरतिर भागेर गए। गढीमा सहरले पर्खाल ती बाँचेका 27,000 माथि लडियो। अब बेनहददले पनि भागेर गई गढीको भित्री कक्षमा आश्रय लिएका थिए। तिनका नोकरहरूले भने, हेर्नुहोस्, हामीले सुनेका छौँ कि इजरायली राजाहरू विश्वासी अनि दयावान राजाहरू हुन्। हामीले कम्मरमा टाट बेरौँ अनि शिरमा डोरी बाँधेर इजरायलको राजा कहाँ जाउँ। सायद उनले तपाईँको ज्यान छोडिदिनेछन्। तसर्थ तिनीहरूले कम्मरमा टाट बाँधे अनि शिरमा डोरी बाँधेर इजरायलको राजा कहाँ गएर भने, तपाईँको सेवक बेनहदद भन्नुहुन्छ, कृपया मलाई बाँच्न दिनुहोस्। उनले जवाफ दिए, के तिनी जिउँदैछन्? तिनी मेरा दाजु हुन्। ती मानिसहरूले त्यो शब्दलाई राम्रो सकुन मानेर उनको शब्द झट्ट टिपेर भने, अँ, बेनहदद तपाईँको दाजु हुन्। तब अहाबले भने, जाऊ तिनलाई लिएर आऊ। त्यसपछि बेनहदद बाहिर निक्लेर आए अनि अहाबले तिनलाई आफ्नो रथमा चढ्नलाई निम्त्याए। बेनहददले तिनलाई भने, मेरा पिताले तपाईँको पिताबाट लिएका सहरहरू म फिर्ता गरिदिनेछु अनि तपाईँले आफ्नो निम्ति दमिश्कमा एउटा व्यापार केन्द्र बनाउन सक्नुहुन्छ, जसरी मेरा पिताले सामरियामा गरेका थिए। अहाबले भने, एउटा सन्धिसित म तिमीलाई छोडिदिनेछु। तसर्थ उनले तिनीसित एक सन्धि गरेर तिनलाई छोडिदिए। प्रवक्ता सङ्घका एक जनाले प्रभुको आदेशमा आफ्नो सङ्गिनीलाई भने, म बिन्ती गर्दछु, मलाई हिर्काऊ। तर त्यो व्यक्तिले तिनलाई हिर्काउन मानेनन्। तब तिनले त्यसलाई भने, तिमीले प्रभुको वचन नटेरेका कारणले गर्दा हेर, तिमीले मलाई छोड्ने बित्तिकै एउटा सिंहले तिमीलाई मार्नेछ। उसले तिनलाई छोड्ने बित्तिकै उसले एउटा सिंह भेट्यो जसले उसलाई मार्यो। तब प्रवक्ताले अर्को व्यक्तिलाई भेटेर भने, म बिन्ती गर्छु, मलाई हिर्काऊ। अनि त्यस व्यक्तिले उसलाई हिर्काएर घायल बनायो। प्रवक्ताले आफ्ना आँखाहरूमाथि पट्टीसित गरी राजालाई भेट्न भनेर बाटोमा पर्खनलाई गए। जसै राजा छेउबाट गए, तिनले कराएर राजालाई भने, तपाईँको सेवक मध्य रणभूमिमा गएको थियो अनि कसैले लडाएर छोडेर एउटा कैदी ल्याएर मलाई भन्यो, यो व्यक्तिको देखरेख गर, यदि कसै गरेर पनि यो हरायो भने तिमीले यसको जीवनको बदलामा आफ्नो जीवन दिनुपर्नेछ अथवा तिमीले 40 केजी जति चाँदी तिर्नुपर्नेछ। तर जसै तपाईँको सेवक उताउता व्यस्त रहँदा त्यो व्यक्ति हरायो। इजरायलको राजाले तिनलाई भने, तिम्रो न्याय त्यही हो, तिमी आफैलाई सुनाएको छौ। यसमा त्यस व्यक्तिले झट्ट गरेर आँखाहरूमाथिका पट्टी हटाए अनि इजरायलको राजाले तिनलाई प्रवक्ताहरूमध्ये एक रहेछन् भनेर चिने। तिनले राजालाई भने, प्रभु येशू भन्नुहुन्छ, जुन व्यक्तिलाई मैले ध्वंसको सापमा पारेका थिएँ त्यस व्यक्तिलाई तिमीले छोडिदियौ। त्यसकारण तिनको ज्यानको बदला तिम्रो ज्यान जानेछ अनि तिनका मानिसहरूको बदला तिम्रा मानिसहरूको। इजरायलको राजा उदास र क्रोधी बनेर घरतर्फ सामरियामा लागे।
सूक्तिहरूको ग्रन्थ अध्याय 3 पद संख्या 1 देखि 18 पदसम्म। ज्ञान प्राप्ति प्रभुको भयद्वारा। हे मेरा पुत्र, मैले दिएको शिक्षा नभुलिदेऊ, मेरा निर्देशहरू हृदयमा राख, कारण दिनको दीर्घता र जीवनको समानता प्रशस्त सुख शान्ति त्यसैले दिनेछ। दया भाव र विश्वासिलोपनाले तिमीलाई नछोडोस्। गलामा तिमीलाई सदा भरिराख, आफ्नो हृदय पथमा तिनलाई अङ्कित गरिदेऊ। त्यसो हुँदा तिमीले परमेश्वर तथा मानिसको समक्ष अनुग्रह अनि उच्च सम्मान प्राप्त गर्नेछौ। सम्पूर्ण हृदयद्वारा प्रभुमा आस्था राख, आफ्नै विवेकमा मात्र भर नपर। आफ्ना कर्म पथमा उहाँको सम्झना राख, तिम्रा मार्गलाई उहाँले सुगम्य तुल्याइदिनु हुनेछ। आफ्नै दृष्टिमा आफूलाई ज्ञानी नठान, प्रभुको भय राख, कुकर्मबाट विमुख हौ, तब नै यो तिम्रो शरीरले स्वस्थ पाउनेछ, तिम्रा हड्डी हड्डीमा जोस भरिनेछ। प्रभुको सत्कार गर, आफ्ना वैभवले, आफ्नो उपजको पहिलो फलले, तब नै तिम्रा ढुकुटीहरू अन्नले भरिपूर्ण हुनेछन्। तिम्रा घ्याम्पाहरू नयाँ दाखरसले पोखिन्जेल भरिनेछन्। हे मेरा पुत्र, प्रभुको अनुशासनको अपेक्षा नगर, उहाँको हप्काइलाई तिरस्कार नगर, कारण आफूले माया गरेकाहरूलाई प्रभुले हप्काउनुहुन्छ, आफूले प्यारो गर्ने पुत्रमाथि नै शासन गर्नुहुन्छ। धन्य हुन् ती मानिस ज्ञान प्राप्त गर्ने, धन्य ती बोध शक्ति पाउने। द्रव्य भन्दा यसबाट असल लाभ पाइन्दछ, सुनभन्दा यसबाट असल नाफा पाइन्दछ, रक्तमणि भन्दा बढ्ता श्रेष्ठ यो छे। तिमीले चिताउने कुनै कुरासँग यसको तुलना गर्दै सकिँदैन। यसका दाहिने हातमा दीर्घायु छ, बायाँ हातमा छन् वैभव अनि सम्मान। यसका बाटाहरू आनन्ददायी छन्, यसका जम्मै पथहरू सुख शान्तिपूर्ण। यसलाई अँगाल्नेका लागि यो जीवनदायी वृक्ष बन्दछ, यसलाई दृढ आलिङ्गन गर्ने सदानन्द हुन्छन्।
कोरिन्थीहरूलाई सन्त पाउलको पहिलो पत्र अध्याय 10 1 देखि 33। सतर्क बन, मूर्ति पूजा भुल हो। तिमीहरूलाई यति त स्पष्ट गरिदेऊ भाइहरू हो, हाम्रा पुर्खाहरू सबै त्यही बादल मुनि थिए अनि उनीहरू सबै समुद्र छिचोलेर गए। त्यही बादल र समुद्रद्वारा उनीहरू सबैले मोइजासँग एक हुने बप्तिस्मा पाए। उनीहरू सबैले त्यही एउटै आध्यात्मिक खानेकुरा खाए, सबैले त्यही आध्यात्मिक जल पिए। मेरो भन्नुको अर्थ उनीहरूसँग यात्रामा साथ रहेकै त्यही आध्यात्मिक चट्टानबाट उनीहरू सबैले पानी पिए अनि त्यो चट्टान हुनुहुन्थ्यो ख्रीष्ट। यति हुँदा पनि उनीहरूमध्ये धेरै जसोसँग परमेश्वर खुसी हुनुहुन्न थियो। फलस्वरूप उजाड भूमिभरि उनीहरूको मृत शरीर छरिएको थियो। हामीहरूले पनि उनीहरूको जस्तो कुभावना नराखौँ भनी उदाहरणस्वरूप यी सब घटना घटेका हुन्। उनीहरूमध्ये कतिजना भए जस्तो तिमीहरू पनि मूर्तिपूजक नबन।
धर्मशास्त्रमा लेखिएकै छ, मानिसहरू बसे खान र पिउन, उठे आमोद प्रमोद गर्न, हामी व्यभिचार पनि नगरौँ। उनीहरूमध्ये कतिले व्यभिचार गरे, फलस्वरूप एकै दिनमा 23,000 मरे। प्रभुको परीक्षा पनि नल्याउँ। उनीहरूमध्ये कतिले परीक्षा लिए अनि सर्पहरूद्वारा विनाश भए। परमेश्वरको विरोधमा गनगन पनि नगरौँ। उनीहरूमध्ये कतिले गनगन गरे अनि संहारकर्ताद्वारा संहार गरिए। उनीहरूमाथि यी सबै कुराहरू घटे चेतावनी झैँ, अनि यो लेखियो उदाहरणको रूपमा हामीहरूलाई अर्थी दिन, जसमाथि युगहरूको अन्त आइपरेको छ। त्यसर्थ म सोझो उभिएको छु भनी फुर्किनेले होसियार बसोस्, कतै लडिहाल्ला। मानिसले सहन सक्नभन्दा बाहिरको कुनै जाँचमा तिमीहरू परेका छैनौ। परमेश्वर भरपर्दो हुनुहुन्छ। उहाँले तिमीहरूको शक्ति बाहिरको जाँचमा तिमीहरूलाई पर्न दिनुहुन्न। जाँच आइपर्दा त्यसको सँगसँगै उम्किने बाटो र सहने शक्ति पनि उहाँले तिमीहरूलाई प्रदान गर्नुहुनेछ। परम प्रसाद र मूर्ति पूजाको प्रसाद। त्यसर्थ मेरा प्रियजन हो, मूर्ति पूजादेखि टाढो बस। विवेकशील मानिसहरूसँग बोले झैँ तिमीहरूसँग म बोलिरहेछु। तिमीहरू आफूले मेरो कुरामा विचार गर। आशीर्वादको कचौरामा आशिष दिँदा ख्रीष्टको रक्तमा हामी सहभागी हुँदैनौँ र हामीले रोटी टुक्राउँदा ख्रीष्टको देहमा हामी सहभागी हुँदैनौँ र त्यहाँ एउटै मात्र रोटी हुनाले हामीहरू जति धेरै भए पनि एउटै शरीरमा हुन्छौँ, कारण यही एउटै रोटीमा हामीहरू सबै साझा गर्छौँ। यस दुनियाँका इजरायलीहरूलाई सम्झ, बलिका भाग खानेहरू वेदीमा सहभागी हुँदैनन् र म के भन्दैछु भने मूर्तिलाई चढाएको खानेकुरा केही विशेष चिज हो र वा मूर्ति आफै पनि केही विशेष चिज हो? अह, होइन। अन्य जातिहरूले अर्पण गरेको वस्तुहरू त शैतानलाई चढाइन्छन्, परमेश्वरलाई होइन। तिमीहरू शैतानको सहभागी भएको म चाहदिनँ। तिमीहरूले प्रभुको कचौरा र शैतानको कचौरा दुवैबाट पिउन सक्दैनौ। तिमीहरू प्रभुको भोजन र शैतानको भोजन दुवैको भागी पनि हुन सक्दैनौ। हामीले प्रभुलाई चढाउन खोज्नु र उहाँभन्दा पनि शक्तिशाली हामी आफ्नो होइन अरूको स्वार्थ खोज। जे गरे पनि हुन्छ हो, तर जम्मै कुरा उचित हुन्न र जे गरे पनि हुन्छ, तर के सबै कुराले अघि बढाउला र? कसैले पनि आफ्नो होइन अरूको स्वार्थ खोजिदिनुपर्छ। दोकानमा बेचेको खाऊ, विवेकको कारण कुनै प्रश्न नउठाऊ, किनभने पृथ्वी र त्यहाँ भएका जम्मै वस्तुहरू प्रभुकै हुन्। कुनै अविश्वासीले तिमीहरूलाई खान निम्ताउँछन् र उस कहाँ जाने तिमीहरूको इच्छा भए जे खान दिन्छ खाऊ, विवेकको कारण कुनै प्रश्न नउठाऊ। तर कसैले तिमीहरूलाई भन्छ यो खानेकुरा बलि चढाएको हो, तब भन्ने मानिसको खातिर र विवेकको कारण, तिम्रो आफ्नै विवेक होइन अरूको विवेकको कारण त्यो नखाऊ। तिमीहरू सोधौला, मेरो स्वतन्त्र अर्को मान्छेको विवेक विचारमा किन भर परोस्? अथवा धन्यवाद चढाउँदै मैले कुन खानेकुरो खाएँ भनी धन्यवाद चढाएको खानेकुराको निम्ति मलाई किन दोस्याउने? जे गर्छौ परमेश्वरकै सम्मानको निम्ति गर। त्यसो भए तिमीहरूले जे खाए पनि, जे पिए पनि वा जेसुकै गरे पनि सबै परमेश्वरको सम्मानको निम्ति गर। यहुदी, युनानी वा परमेश्वरको मण्डली कसैलाई पनि ठेस लगाउने चाहिँ नभन। म जस्तै म आफै त आफ्नो स्वार्थ होइन, जति सक्दो बढ्ता मानिसहरूको स्वार्थ खोजी तिनीहरू सबै बाँचुन् भनी सबैलाई सब कुरामा सन्तुष्ट राख्ने प्रयास गर्छु।